अब हाम्रो ससुराली घर चेन्ज हुने भयो साथीहरू। त्यो अब हाम्रो घर आँगनहरू चाहिँ सबै पलस्तर गर्ने भए। कुरा भयो के कति आज के आउँछ ट्र्याक्टर, के आउँछ आज?
इटा।
इँटा आउँछ। पलस्तर गर्दैछौँ घर आँगन, बुझ्नुभयो? अब पानी धेरै नखनाउनु होला, नभए चिप्लिनुहुन्छ। यहाँ के दबालले प्याक गरिदिने?
यो चाहिँ साथीहरू माछाको सुकुटी हो, यो माछालाई सुकाएर यसरी चुल्हामा पकाएर खान्छ। साथीहरू यहाँ हेर्नु मेरो घरमा के आयो, के आयो, यहाँ हेर्नु मेरो घरमा खुसखबरी आयो।
हेलो साथीहरू, नमस्ते and welcome back to our channel Bijay Asmita भ्लगमा मेरो सम्पूर्ण युट्युब फ्यामिलीलाई स्वागत छ गाइज। नयाँ दिन नयाँ भ्लग लिएर फेरि पनि म हाजिर भइसकेको छु। आजको भ्लग मैले बिहान बिहान खेततिरबाट स्टार्ट गरेँ साथीहरू, किनभने म चाहिँ आज गोरु लिएर चाहिँ खेततिर आएको छु होइन। किनभने यो अस्मिताको खेतमा चाहिँ हामीले चाहिँ खेसारी दाल छरेको थियौँ, तर मेरो सासु मम्मीले होइन आफ्नो प्यारो बाख्राहरूलाई चाहिँ यहाँ ठोक्दा ठोक्दा होइन गाइस, चराउँदा चराउँदा सबै खेसारीहरू चाहिँ अब सत्यानाश पारिदिनु भयो। अब यहाँ चाहिँ कुनै खेसारी छैन। सो म चाहिँ निकै भित्र, मेरो ससुराली गाउँदेखि चाहिँ निकै भित्र म यतातिर चाहिँ गोरु लिएर आएको छु, हजुरबुवाको गोरु लिएर। अब यहाँ चाहिँ म ठोकिदिन्छु गोरुहरूलाई। हजुरबुवाले चाहिँ के भन्नुभएको छ भने यो गोरुहरूलाई चाहिँ मजाले मोटाइदेऊ है, त्यसपछि चाहिँ हामी यसलाई अब बिस्तारै साइड लाउनुपर्छ, I mean बेच्नुपर्छ है साथीहरू। किनकि यहाँ गर्ने मान्छेको खाँचो भइरहेछ र गर्ने मान्छे नभएर निकै गाह्रो भइरहेछ गाइस, बुझ्नु होइन। अब म भए जस्ट हेल्पर, म त हेल्पर भएँ साथीहरू। सधैँ त अब यो गोरुको काम त यताउति म त गर्न सक्दिनँ। हजुरबुवा बुढो हुनुभयो होइन गाइस, अनि त्यसले गर्दाखेरि अब हजुरबुवाले पनि बुझिसक्नुभयो कि अब मलाई यो गोरुलाई साइड लाउनै पर्छ भनेर। गोरुहरू पनि कम्ता बदमास छ साथीहरू, हेर्नु न, जहाँ ठोकिदियो कि खालि लडाइँ गर्न खोज्छ। यी ल अब तिमीलाई छोडिदिन्छु म गएको। अब यो हुँसोको पनि पत्तै चलेन यार साथीहरू। सोचिरहेको थिएँ फागुन गयो अब घाम गर्छ होइन, गर्मी आउँछ, तर यो हुँसोले गर्दाखेरि फेरि जाडोको अनुभव गरायो है साथीहरू। पुरा हुँसो लागेको छ यार, चैतको महिनामा पनि यस्तो हुँसो हैट। अब त एक महिनामा वैशाख मेलापातहरू सुरु हुन्छ साथीहरू। तराईतिर वैशाख आउने बित्तिकै है, वैशाख आउने बित्तिकै वैशाख छिर्नु पनि पर्दैन, चैत्रको लास्ट हप्तादेखि नै मेलाहरू सुरु हुन्छ है यहाँ तराई एरियातिर। ठ्याक्कै तपाईँलाई मेला कहिले सकिन्छ भनेपछि अस्मिताको गाउँको लास्ट मेला है। अस्मिताको गाउँको मेला चाहिँ लास्टमा लाग्छ जेठमा गाइस। त्यसपछि तराईको मेला सकिन्छ, वैशाखको मेला सकिन्छ भनौँ न। सबै मेला लागिसकेपछि अनि अन्तिममा चाहिँ मेरो ससुराली गाउँतिरको मेला लाग्छ। अब वैशाख सुरु भयो भने साथीहरू मेला गर्दा गर्दा गलिन्छ है। यतातिर हलो जोताइ सुरु भइसक्यो साथीहरू। हाम्रो ससुराली गाउँतिर त मान्छेहरू ट्र्याक्टर कम धेरै हलोले जोत्नुहुन्छ नि। ल हेर्नुहोस् त, त्यही भएर त मान्छेहरू गोरु पाल्छन् क्या यहाँ घर घरै। के लाउने अङ्कल अब?
ए छरिसकेको। त्यही सागसब्जी त हो नि।
ए सागसब्जीहरू। त्यही भएर मेरो ससुरा, बुढा ससुरा भए क्या, बाजे ससुरा चाहिँ गोरु चाहिँ बेच्न मान्नुहुन्न क्या। यहाँ घर घरै पाल्छन् साथीहरू, अनि माया लाग्छ अरूलाई हेर्दाखेरि। अरू मान्छेहरूले ट्र्याक्टरको पैसा जोगाउँछन् अनि आफ्नो खल्तीबाट चाहिँ फेरि ट्र्याक्टरको पैसा लाग्छ भन्ने चाहिँ अलिकति हुन्छ क्या। बुढापाकाहरू झन् अलिकति झन् बुढाबुढी हुँदै जाँदाखेरि चाहिँ लोभी हुँदो रहेछ क्या साथीहरू। लोभी भन्नाले त्यो पैसा धेरै खर्च नगर्ने होइन, त्यस्तो किसिमको हुँदो रहेछ क्या। त्यो हुन्छ अटोमेटिकली, त्यो एउटा बुढापाकाहरू त्यस्तो किसिमको हुन्छन् क्या साथीहरू। तर अब के गर्ने त, मेरो ससुराले घरमा मान्छे नै छैन गर्ने। अब भन्नुहुन्छ होला आफू के हो यत्रो जवान मान्छे चाहिँ के कहिले नगरेको मान्छेले चाहिँ अचानक हलो जोत्न सकिन्छ त्यत्रो खेतहरू भन्नु त साथीहरू। अनि त्यही भएर कामको डरदेखि भन्दा त्यो काम गर्नुभन्दा नि त्यो डर मलाई बढी लाग्छ क्या। त्यो गोरु अनि त्यसको गोरुको त्यो फेरि त्यो धारिलो हलो, उफ, हमसे ना हो पाएगा guys, it's so risky more than होइन। पैसा बचाऊ भन्दा मलाई धेरै त्यहाँ चाहिँ रिस्क देखिरहेको छु, त्यही भएर चाहिँ होस्। अनि फेरि कहिलेकाहीँ म घर त जान्छु साथीहरू, घर जान्छु होइन कहिलेकाहीँ, अनि कहिलेकाहीँ हप्ता दिन 5 दिन घर पनि आउँदिनँ, यहाँ पनि आउँदिनँ। त्यति बेला चाहिँ गरिदिने कसले? मेरो बुढीले गर्नुपर्छ, अस्मितालाई गर्नुपर्छ। अनि अस्मिताले गर्दाखेरि कुनै बेला आउँदाखेरि बाटोमा धेरै गोरुहरू लडाइँ गर्छन्, कुनै बेला डोरी अल्झेला हातमा के होला होइन। त्यही भएर म त्यो रिस्कले पनि धेरै कुरा सोचेर चाहिँ म एकदम प्रेसर दिइरहेको छु कि गोरु हटाउनु, गोरु हटाउनु कि हटाउनु भनेर क्या। अब हिजोको कुरा गर्नुहुन्छ भने साथीहरू, अस्मिताको एउटा ठुलो बाबालाई चाहिँ एउटा गोरुले कम्ता पिटेको छ, कम्ता हिर्काएको छ, धन्नमा भुइँमा सुत्नुभयो र बच्नुभयो। यस्तो यस्तो कुरा सुनेर त झन् लाग्छ कि आजैको आजै बेचिदिनु क्या गोरु। अनि अस्मिता पनि कुनै बेला गोरु ल्याउँदाखेरि बाटोमा लडाइँ गर्छन्, गोरुहरू डोरी छोडिदिन्छ, अस्मिताले कहाँबाट कहाँ भाग्छन्। कति बेला कुनै बेला त हामी राति राति 10 बजे 8 बजे पनि गोरु खोज्न गएको छौँ, यो गोरुहरू भागेर क्या, अरूको बाली खान्छ भनेर गाली गर्छन् भनेर जानुपर्छ नि त। कहिलेकाहीँ म अस्मितालाई लिएर घर जान्छु, हामी उहाँ हुन्छौँ 2-4 दिन मेरो दुबीमा होइन गाइस। अनि त्यति बेला चाहिँ फेरि हजुरबुवालाई नि गर्नुपर्छ। कुनै बेला हजुरबुवा चिया खान जाँदाखेरि मम्मीलाई चाहिँ नराम्रो लाग्छ क्या, कतिखेर चिया खाएर आउनुहुन्छ भनेर। मम्मी पनि त्यसै पनि डोरीहरू लिएर आउनुहुन्छ क्या कति बेला, कुनै बेला पनि। अनि डर लाग्छ त्यो पनि क्या, प्यारालाइज मान्छेले त्यसरी गोरु ल्याउँछ, त्यत्रो ठुल्ठुलो गोरु यार, हिर्काइदेला के गरिदेला। अनि त्यो साह्रै झन्झटिलो र रिस्क म हटाउन चाहन्छु क्या गाइस। म कतिको सही छु प्लिज भनिदिनु होला। हुन त ससुराली घरमा यसरी हस्तक्षेप गर्नु नराम्रो हो होइन, तर safety is more important than everything for me है गाइस। ल अब चाहिँ घर पुग्न आँटेँ म, घर पुग्न आँटेँ, गाउँ छिरिहालेँ साथीहरू, खेतबाट एक्सर्साइज भइसक्यो मेरो। अब हाम्रो ससुराली घर चेन्ज हुने भयो साथीहरू। कसरी चेन्ज हुने भयो भनेपछि अब हाम्रो घर आँगनहरू चाहिँ सबै पलस्तर गर्ने भए, किनभने हिलो आउँदैछ नि त अब बर्खा महिना। अनि त्यसपछि मलाई बाइक निकाल्न अनि हिँड्दाखेरि पुरै आँगन चाहिँ एकदम सुँगुरको बस्ने घर जस्तो हुन्छ नि, हिलै हिलो हुन्छ क्या। अनि त्यसले गर्दा चाहिँ अब यो एरिया चाहिँ पलस्तर गरिदिनु पऱ्यो भनेर चाहिँ यो एरिया पलस्तर अनि भान्साकोठा पनि अब राम्रो बनाउने भनेर अब अहिले चाहिँ मिस्त्री आउनु भएको छ, उहाँ भित्र हुनुहुन्छ, अस्मिता कुरा गर्दैछ के कस्तो भनेर। अब यहाँ आँगन साँगन पुरा मेरो ससुराली घर त अब चिटिक चाटिक बनाउने है साथीहरू, एकदम दामी देखिने गरी। भयो कुरा? हँ, कुरा भयो? कुरा भयो? के कति आज के आउँछ? ट्र्याक्टर के आउँछ आज?
इँटा।
इँटा आउँछ? ल खेलाउ खेलाउ। इँटा आउँछ। अनि ढुङ्गा कहिले आउँछ फेरि?
अब खोइ कुन दिन ल्याइदिनुहुन्छ अङ्कलले नै ल्याइदिनुहुन्छ सब।
उहाँले नै गरिदिनुहुन्छ?
अनि पैसा
उहाँलाई नै पैसा दिउँ न, अनि उहाँले झारिदिनुहुन्छ, उहाँसँग कन्ट्याक्ट हुन्छ नि त। ल अब हाम्रो मम्मी त अब चिप्लेटी खेल्नुहुन्छ घरमा अब होइन, पुरा घर आँगन त अब पलस्तर।
गरिदिँदैछु, फेरि लड्नु होइन दुवैजना।
बुढापाकाहरू के को त्यही डर, पानी
ए ऊ खोइ कनिक मम्मी चक्का बनाने
मुछो लाग्छ
अरे बाबा तँ किन भन्ने, त्यो चक्का सक्का के कति त बनाउने बेलामा भन्दा भइगयो नि, त्यो त बनाउने बेलामा भइगयो नि।
ग्यास राख्नु।
अँ ग्यास राख्ने चक्का, चक्का कहाँ राख्ने?
यिनीहरूको कारणले कति मैले आलु चिरे बोल्दा बोल्दा। अब यति खान सक्छु बा। अघि
चक्का कहाँ राख्ने अस्मित भन त?
झ्यालदेखि यता ग्यास यता उता धुवा जान्छ नि त।
अँ ठिक छ, यहाँ चक्का राख्ने।
यो खुट्टादेखि यो खुट्टा,
यो खुट्टादेखि यसरी एल स्टाइलमा, एल स्टाइलमा चक्का रहन्छ होइन। अनि आँगन पलस्तर हुन्छ साथीहरू। अब यो भुइँ पनि गर्ने हो, भुइँ पनि गर्ने हो नि, भुइँ पनि हुन्छ। अनि यता चाहिँ साथीहरू अहिले आधीसम्म सोचेको छौँ, आधीसम्म चाहिँ जति यो माटो हेर्न हुँदैछ नि साथीहरू, यति माटोसम्म चाहिँ हामीले ढुङ्गा र ढुङ्गा या फिर के इँटा, अँ अनि जति माटो हेर्दै हुनुहुन्छ साथीहरू त्यतिसम्म चाहिँ अहिले यहाँ चाहिँ हामीले इँटाको एस्टिमेट गरेको छौँ। यदि उग्रियो भने चाहिँ पुरै भित्ताहरू पनि दिने, त्यसपछि भुइँ पनि हुन्छ। अब त यसरी बस्न सक्नुहुन्न नि, अब चिसो हुन्छ अब केही दिनमा यहाँ त। अहिले माटो त न्यानो हुन्छ बस्यो भने। हजुर
हमरा कुछ बेच बिकाइ छै।
माथि पनि हेर्नु साथीहरू, भान्सा कोठा दुलै दुलो भएको छ। यो पनि अब निकालेर अनि प्लाइबोर्ड हालेर त्यसपछि टिना हाल्ने हामीले सोचेको छौँ।
मुर्गा।
नै प्लाइवुडमा कति लाग्छ?
एस्टिमेट अस्मिता भनौँ 1.5 लाखसम्म जान्छ होला।
तर पैसा निकाल,
पैसा निकालिदिइहाल्छु नि, के भयो त नि, हालिदिइहाल्छु नि, के भयो त। अनि पछि हामी यहाँबाट जाँदाखेरि चाहिँ यो घरमा को बस्छ नि? त्यत्रो खर्च त गर्ने अस्मिता होइन, अनि हामी यहाँबाट जाँदाखेरि को बस्छ नि यो घरमा यत्रो राम्रो बनाएर?
ए अब कहिले जान्छ त्यो थाहा छैन। यतिकै थालामा बस्नु, यति यति थालामा पानी परेको बेला कस्तो हुन्छ हालत। अब गयो भने पनि कहिले काहीँ त आउनु पर्यो नि।
होइन साथीहरू, फेरि हजुरआमाले दुःख लाग्न सक्ला, बुझ्नुहुन्छ भन्नु न, थाहा भएन। अनि होइन अहिले चाहिँ हाम्रो मिस्त्री अङ्कलले चाहिँ कति भन्नुभयो अस्मित?
1.5 लाखसम्म एस्टिमेट राख्नुपर्छ।
हाँ,
1.5 लाखसम्म एस्टिमेट चाहिँ भन्नुभएको छ लगभग। अब त्योभन्दा माथि पनि जान सक्छ र कममा त हुँदै हुँदैन है, म पनि भन्दैछु। खर्च त लाग्छ, खर्च त हुन्छ। यत्रो आँगन छ हेर्नु है साथीहरू, कम सानो आँगन भएको भए त ल कममै भइहाल्थ्यो। यत्रो आँगन छ हेर्नु त, पुरै आँगन पलस्तर रे। अनि अस्मिता, ओइ ओइ बुढी सुन्न यहाँ, त्यो भित्ता के गर्ने? त्यो हाम्रो स्टोर रुमको त्यो पनि गरिदिँदा अझै राम्रो हुन्थ्यो कोठा देख्नलाई क्या, हेर्नलाई लुक्स। नेक्स्ट इयर यही गरिराख्ने। मम्मी यो वाल नदिने यता, यो टाटीको यो घरमा यो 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 यति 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 त्यही पख्न हो, पख्न गर्न त कसले गर्छ नि, गर्न त दिने नि, मैले त गरिदिने। यो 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 वाल दिनु न यो भित्तामा दिने कि राम्रो देखिन्छ हो, राम्रो देखिन्छ, यो राम्रो देखिन्छ। अनि यसरी छिर्ने बित्तिकै, ओहो चारैतिर पलस्तर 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 पलस्तर, अनि यहाँ यसरी टाट, मजा आएन नि।
अझ एक ट्र्याक्टर इँटा लाग्छ नि त पुरा।
एक ट्र्याक्टर खान्छ यसले?
यते यते साउन्ड हामी लाग्ने कि त्यो यते इमेलको दबाई छ नै त खै।
त्यो यसरी नदिने, यसरी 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 उता नदिने, यता यो साइड मात्रै।
ल फेरि यता पनि दिनुपर्छ।
अब लुक्स चेन्ज हुने भयो है साथीहरू मेरो ससुराली घर। यो भित्ता नदिने क्या, यो मात्रै दिने भनेको मैले। पलस्तर गर्दैछौँ घर आँगन, बुझ्नुभयो? अब पानी धेरै नखनाउनु होला, नभए चिप्लिनुहुन्छ। उहाँले त साथीहरू पानी खनाइराख्नुहुन्छ जतिखेर पनि। एउटा कुखुराले हगिदियो भने यसरी छ्यास एक बाल्टिन पानी हालिदिनुहुन्छ।
अब घर त नाचे छे कि मोटा छे।
अब अझै होचो हुन्छ। अब
गेट लाउनु, गेट कति समय दिन्छ?
कहाँ गेट लाउने छ त यत्रो टिनाको गेट। त्यत्रो धेरै किन गर्नु अस्मिता, हामीलाई हिलोबाट बच्नु छ होइन साथीहरू, हामीलाई हिलोबाट बच्नु छ, त्यति भइगयो। नभए त यहाँ म मेरो बाइक, म बाइक जब यहाँ निकाल्छु नि साथीहरू, बापरे धोको बाइक पुरै मेरो यहाँ घरमै हिलोमै यति डुबिरहेको हुन्छ बाइक पानीको। त्यही भएर अब त अहिले चैत्र महिना छ, यही महिना उ गर्ने, वैशाख छिरिसकेपछि पानी त अब टाइम टाइममा परिहाल्छ। त्यही भएर यो महिनामा चाहिँ हामीले यो काम सकाम भनेर सोचिरहेको छौँ। अनि आजदेखि चाहिँ अब आउनु भएको थियो ट्र्याक्टरहरूबाट, अब सामानहरू चाहिँ हामीले चाहिँ अब झार्ने सुरु गरौँ। के भन्दै हुनुहुन्छ? कुन? अब उहाँको स्टाइल हेर साथीहरू, हेर्नु। अब उहाँले यहाँ के दवालले प्याक गरिदिने? हे यो प्याक नगरौँ, यो के फोहोर सोहोर फाल्नुलाई।
के भएर नि ऊपर चाहिँ तँलाई ढेपा लाग्तो, यतैसम्म उ त्यो असो काने को त्यसम्म उ करी कि?
होइन, नै, नै, नै। त्यो, ए।
यतैसम्म त त्यो उ करी के जोडी त केवारा ऊपर थप्ते।
ई केवार चुरी गएर जाने।
ए, यो ढोका चाहिँ माथि उठाइदिनुहुन्छ?
ऊ केवारमा करी नै।
मैले के सोचेको छु कि पछि नि हामी यो ढोकाबाट त्यो बाथरुम जाने बाटो बनाउनुपर्छ क्या। अहिले चाहिँ घुमेर जानुपर्छ नि, त्यही भनेको मैले पछि पछि, अब पछि एकैचोटि चाहिँ अब नगरौँ भनेको, बिस्तारै। हामीलाई पहिला हिलोबाट बस्नु छ, त्यसपछि आँखाको आनन्द नलिने। अहिले पहिला हिलोबाट बस्ने, आँखाको आनन्द भनेको साथीहरू पुरै चारैतिर चकाचक चाहिँदैन अहिले। पहिला त हामीलाई एकदम मस्त यो भुइँ राम्रो भयो बस।
साथीहरू, आज चाहिँ मेरो मम्मी के पकाउँदै हुनुहुन्छ तपाईँलाई थाहा छ? यहाँ हेर्नु न कस्तो गर्नुहुँदैछ। डर डराउनु भयो मम्मीले। उतना जार देलै छ बस। बाबुलाई भुजा खान मन थियो साथीहरू, अनि त्यही भएर मम्मीले त्यो घरकै चामल अनि चामलले भुजा बनाइदिँदै हुनुहुन्छ मम्मीले। टिफिन लग्न अरे भुजा। मलाई चाहिँ आउँदैन बनाउन, त्यही भएर मम्मीले बनाइदिँदै हुनुहुन्छ। डरेछ बिचरा। ल, अर्कोचोटि पकाउनु त। भुजा त डरेछ साथीहरू, यहाँ हेर्नु। ल। साथीहरू, यहाँ हेर्नु, मेरो घरमा के आयो, के आयो। यहाँ हेर्नु, घरमा खुसखबरी आयो। यहाँ हेर्नु साथीहरू, खुसखबरी। एउटा यहाँ, एउटा यहाँ, दुईटा उता। बाबु, ओइ, मर्छ रे, नगर न। ए, किन पिटेको बाख्रालाई? यता पनि दुईटा। किन गरेको? भर्खर त आज बियाएको छ। अँ, दुईटा पाठा, दुईटा पाठी, चारवटा साथीहरू एउटा बाख्राले। यहाँ हेर्नु न, फेरि सेम सेम छ सबै, कालो न कालो, आमा जस्तै, आमा जस्तै सबै जाँदैछ। ऊ त बाबु, खोइ अरू एउटा दुधु खान्छ, दुधु खान्छ रे। अझै एउटा ल्या, दुधु खान्छ कि? ल्याउन रे, छोड्दैन, खान देन, भोक लाग्यो। अझै त्यो ल्या न रे। ओइ, उता दुधु खान्छ, फाल्दे। त्यो पनि ल्या न यहाँ, यहाँ त्यो बाबुलाई ल्या त, दुधु खान्छ। समात। मेरो घरमा चार चारवटा आज बियायो साथीहरू बाख्राले, दुईटा पाठा, दुईटा पाठी। अङ्कलले इँटा ल्याइदिनु हुन्थ्यो भन्नुहुँदै थियो अघि, खोइ आज ल्याइदिनु भएन, अब भोलि ल्याइदिनुहुन्छ होला। बेलुका त भइसक्यो, 3-4 बजिसक्यो, अहिलेसम्म पनि ल्याइदिनु भएको छैन। अब भोलि ल्याइदिनुहुन्छ होला, फोन पनि गर्नुभएको छैन। त्यो खोइ त अर्को मुखको फ्यालिस? खोइ कहाँ फ्यालिस देखा, फेरि फ्यालेको देखा मलाई, कहाँ फ्यालिस, कहाँ फ्यालिस देखा। किनभने साथीहरू साइड साइडमा नि मेरो घर त पुरानो हो नि त, उहिले उहिले बनाउनु भएको हजुरबुवाले। अनि साइड साइडमा पछि त्यो अङ्कलले, यतापट्टि अङ्कलले, दुवै साइड अङ्कलले नि पछि बनाउनु भयो। त्यही भएर अङ्कलले माटी धेरै पुऱ्याउनु भयो, यता मभन्दा नि अग्लो छ क्या, त्यही भएर सबै पानी उताबाट पनि यतै झर्छ, उताबाट पनि यतै झर्छ, त्यही भएर हिलो हुन्छ क्या पानीको समयमा। सुक्खामा त ठिकै हुन्छ, केही हुँदैन। त्यही पानी वर्षाको मौसममा नि हिलो न हिलो हुन्छ। अनि साथीहरू यो चुल्हा घर पनि यता अगाडिबाट चाहिँ यो चुल्हा घरमा मात्रै इँटा दिन्छु क्या, अगाडिबाट चाहिँ इँटा दिन्छु, यतातिर यतिसम्म चाहिँ इँटा दिन्छु, यता चाहिँ यत्तिकै टाट नै दिन्छु, किनभने हावा निस्किनु पऱ्यो नि त। चुल्हा घरमा त हावा त्यो धुवाहरू निस्किनु पऱ्यो नि त, त्यही भएर अङ्कलले भन्नुहुँदै थियो यता पनि इँटै दबालै दिँदा नि हुन्थ्यो, हट गर्दिनँ। त्यो अति नै उतातिर चारैतिर आधी आधी दिन्छु। अनि मेरो घर पनि चिटिक्क राम्रो देखिन्छ। अब मलाई दुध ल्याउनु जानु छ साथीहरू, दुध ल्याउनु जाँदैछु म। बोतल जा बाबु, दुध लिन जाने? जा जाऊँ दुध लिन। आधी सेर लिन्थेँ नि त, अब एक सेर लिन्छु त्यो पत्लु बच्चाहरूको लागि पनि। आइज बाबु दुध लिन। आज त भनेको छुइनँ त्यो आन्टीलाई, दुधवाली आन्टीलाई। अब आज मतलब आज त राखिदिनु भएन होला, किनभने भनेकै छुइनँ, बिहान भन्नु पर्थ्यो नि त। अब आज भन्छु अनि भोलिदेखि राखिदिनु भन्छु क्या, एक सेर राखिदिनु, खिलाउनु त पऱ्यो नि। आइज, बाटो पनि यस्तो छ नि साथीहरू। उफर नि, उफ्री, यता यता यता, यहाँ आइज नि यतातिर उफर। ल, तँलाई चिसो लाग्दैन रे? गइसक्यो तिम्रो त। आवाज आयो भ्यानको। ल यो पकड, समात, यो समात न बोतल। कहाँ दुध राखेको छ लिएर आइज ल। अब मेरो बाबुले दुध लिन्छ। ल जा, कहाँ राखेको छ लिएर आइज त। ल कहाँ राखेको छ? यदि म भइनँ भने नि त्यो दुधवाली आन्टीले यो चक्कामा राखिदिनुहुन्छ क्या, दुध दुहेर राखिदिनुहुन्छ। अन्त अब राखिदिन्छु नि त। ऐ झर्छ अरे दुध, राम्ररी समाते। ल साथीहरू, म चाहिँ घरको काम, म र बाबु अब। अनि फेरि मलाई गोरु ल्याउनु जानु छ, कोही पनि छैन घरमा, हजुरबा पनि मैले ल्याउनु पर्छ। हजुरबा भए पनि साथीहरू ल्याउन सक्नु हुँदैन नि त गोरु, दम बिमारी हुनुहुन्छ नि त, गर्नुहुन्छ क्या, सास आउँदैन क्या हजुरबालाई, त्यही भएर मलाई नै ल्याउनु पर्छ। हजुरबालाई भन्छु बेचिदिनु न गोरु, बेच्न मार्नु हुँदैन क्या। ल जहाँसम्म छ अब कर पनि गरिनँ, यदि कर पनि गर्दिनँ, बेच्नु नै अब हजुरबाको इच्छा, जहिले बेच्नुहुन्छ त म ल्याउँछु नै। अलिक डर लाग्छ क्या, म पनि कहिले गरेको थिइनँ नि त, कहिले ल्याउँथिनँ नि त पहिला, त्यही भएर अब अलिक अहिले भाँडासाँडा मोल्छु, आँगनसाँगन बढारिदिन्छु, नुहाउँछु अनि जान्छु साथीहरू गोरु लिन। अनि अर्को साल यसरी पुरै दबाएर गेट छ, अनि राम्रो देखिन्छ। अनि अर्को नेक्स्ट साल चाहिँ यसरी अगाडि त गेट दिन्छु म पनि। कति टाटीको गेट सबैको पुरा उको के भन्छ लोहाको गेट छ सबैलाई, मेरो घरमा टाटीको गेट छ। अनि म पनि पछि पछि लोहाको गेट लाउँछु साथीहरू। ल त साथीहरू, अब म चाहिँ काम गर्न गएँ, थाल साल माझ्नु छ, भाँडा मोल्नु छ। गाइस, चारैवटा आमै जस्तो भयो, बाउ जस्तो भएको छैन बाउ। ए झर्छ अरे दुध।
झर्दैन, म त यसरी टाइट लिएर छु।
टाइटले गर्दा बिरको टाइट गर्दा। हजुर आमा चाहिँ खाना खाँदै हुनुहुन्छ साथीहरू, भर्खर अहिले बिहानदेखि नुहाएको नुहाइ हुनुहुन्छ। यतिखेर चाहिँ खाना खानु अस्ति अस्ति त बिरामी हुन्थ्यो, सन्चो नभएको बेला चाहिँ 10 बजे खानुहुन्थ्यो। अहिले त बिना ननुहाएको खानै खानु हुँदैन क्या, दिमाग खराब। हेर्नु न, नुहाउनुहुन्छ अनि मात्रै खानुहुन्छ, पाठ पूजा गर्नुहुन्छ अनि खानुहुन्छ। यहाँ हेर्नु न, यहाँ हेर्नु न, कतिपल्ट हात धुनुहुन्छ यहाँ हेर्नु न। अङ्गनाहरू यत्तिकै फोहोर हुन्छ क्या मेरो त, कुखुरा हाँस हगिदिन्छ यता उता बाख्रा। साथीहरू म चाहिँ नुहाइधुवाइ गरिसकेँ, अब जान आँटेको त्यो गोरु ल्याउन। अनि पानी पर्न आँटेको छ साथीहरू। मोबाइल त अब लग्दिनँ किनभने गोरु पनि ल्याउँछु, मोबाइल कहाँ समात्ने, बाबु पनि पिछा छोड्दैन मेरो यी। बाबु के गरेको? अनि के भन्छ साथीहरू, हाम्रो भ्लग त यस्तै हो, घरमै आउँछ, घरमै म बनाउँछु, त्यति कतै बाहिर पनि जाँदिनँ। गयो भने पनि त्यही दुबी जान्छु, मम्मीलाई छोडेर म कतै जानै पाउँदिनँ, होइन मम्मी? घुम्न पाउँदिनँ हामी, त्यही भएर मम्मीसँग भ्लग बनाउँछु। प्रायः चाहिँ मेरो भ्लग घरमै आउँछ, घरमै यता या दुबी, त्यस्तो घुमेको ठाउँमा आउँदैन। तर बिस्तारै बिस्तारै घुम्नेछ हामी पनि, होइन मम्मी? हो कि? मम्मीलाई लिएर घुमाउनु पर्छ एक दिन सेन्ट्रल मल, ल। अनि आउँछ भ्लग। ल साथीहरू, म चाहिँ गएको। साथीहरू, म चाहिँ यहाँ आउने बित्तिकै पानी आयो, गोरु लिएर आउने बित्तिकै घर पुग्ने बित्तिकै आयो। यहाँ भिजेको छु र अलिअलि भिजेको छु। रिवाज खै मम्मी? हजुर, भिजेको छु, हेर्नु न। यहाँ गोरु चाहिँ उता हजुरबा पनि आउनुभयो धनियाँ लिएर, धनियाँ उखाल्नु भएको थियो नि त, भिज्छ भनेर अलिकति धुनु भएको थियो, अनि लिएर आउनुभयो। यहाँ हेर्नु साथीहरू, अब सबैजना बस्यो, यति पत्थर पानी आइरहेको छ। यहाँ हेर्नु न, पत्थर पानी आइरहेको छ साथीहरू। के गरेको यहाँ देखाइदिँदैछु साथीहरूलाई।
म पनि देख्छु।
यहाँ बस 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 बस, उता जानु हुँदैन। यहाँ हेर्नु न साथीहरू, पत्थर पानी। आँखीमा लाउनुहुन्छ अरे, आँखीमा लगाएपछि राम्रो हुन्छ आँख। नै यहाँ बाबु।
म पनि
यहाँ हेर्नु साथीहरू।
ले।
हाँ? बाबु यहाँ आइज। बाबु लगाऊ भाइ। लाउ काका, नानाले लाउनु हुँदैछ, लाउ। लगा आँखीमा। साथीहरू, अहिले भर्खर पानी छुटायो। अब म चाहिँ खाना स्टार्ट गर्दैछु, खाना पकाउँदैछु। के पकाउनु के पकाउनु, 7 बजिसकेको छ। यहाँ बन्दाकोपी थियो एउटा, अनि आलु, बन्दाकोपी आलु टमाटर पकाइदिन्छु। अनि भात उता ग्यासमा दिएको छु। साथीहरू, मैले खाना पकाइसकेँ। अब यो भात पनि थियो दिउँसो अलिक धेरै, मैले राम्रो भात पनि पकाएको छु मम्मी, हजुरआमा, हजुरबाको लागि। अनि दिउँसोको भात चाहिँ धेरै फ्याल्का हाल्दिनँ, अलिक भुट्छु। म र विजय भुटेको भात खान्छु। त्यसमा भात छ, यता तरकारी, अनि यता बाबु पनि खाँदैछ दुध बिस्कुट। साथीहरू, उब्रेको भात खान माया लाग्छ, पुरानो भात अलिक राम्रो हुन्छ नि त, फरफरिया, त्यही भएर माया लाग्छ क्या। म यो जर्किनै खनाइदिन्छु क्या हो। को बोल्दैछ? साथीहरू, तेल पनि सकिसकेको छ। यहाँ हेर्नु न डब्बामा, म चाहिँ जर्किनै लिएर तेल हाल्दैछु।
साथीहरू, मेरो घरमा मान्छेको डिमान्ड अनुसार खाना पाक्छ क्या यहाँ। अब छोराको डिमान्ड आयो चिप्स खाने, अब बुढाको डिमान्ड छ कालो दाल खाने, अब मेरो डिमान्ड छ भुटेको भात खाने, अब मम्मीको डिमान्ड छ के सुकुटी खाने। सबको डिमान्ड अलग्गै छ। म कसको कसको डिमान्ड पकाउनु भगवान्। खाना पकाउँदा पकाउँदा मलाई रात हुन्छ होला, कतिखेर सुत्नु। त यो पानीले गर्दा ढिलो भयो आज। यहाँ नदेख न हौ, यस्तो कालो, यसमा दिएपछि गोरो भइहाल्छ।
भन्नु पर्यो। बोल। अनि यो साथीहरू घरमै बनाएको।
अनि यो साथीहरू घरमै बनाएको, विजयले बनाएको। अस्ति मैले आलु फालेको थिएँ नि, जुन आलु, त्यो चाहिँ त्यो परालले झापेको अलिक हरियो टाइपको थियो कि, अनि भने ए वेस्ट किन फाल्नु, त्यही भएर आधी छिल्का छाडेर राम्रो भाग चाहिँ चिप्स बनाइदिनु भयो क्या। साथीहरू, मैले खाना पकाइसकेँ। अब यहाँ यो हेर्नुहोस् त, यो चाहिँ पकाउनु पर्छ, सबैको डिमान्ड त पुरा गर्नुपर्छ नि। बाबुको लागि चिप्स पकाइसकेँ मैले पनि, भात भुटिसकेँ, उहाँ कालो दाल मैले दिइसकेँ। अब यो पालो लास्ट पालो हो। ल। साथीहरू, माछाको सुकुटी हो, यो माछालाई सुकाएर यसरी चुल्हामा पकाएर खान्छ। अब खोइ तपाईँहरू कसरी खानुहुन्छ, हामी चाहिँ यसरी नै खान्छौँ। यो चाहिँ मेरो सासूले दिनुभएको थियो, अनि मलाई अलिकति मलाई पनि पठाइदिनु भएको थियो। यति एक पाउ किन्नु भएको थियो, अब आधी केजी मलाई पनि।
डढो, डढो, डढो।
डढो?
यो कसरी खाने फेरि? यो खाने चाहिँ कसरी फेरि?
त्यसमा चाहिँ लसुन, प्याज।
आहा, सेन्ट। आहा, सेन्ट। आहा, कस्तो दामी।
त्यो ल्याउ न टुक्रा।
डढे त।
खाने बाबु?
तपाईँले जाऊ त, खानुहुन्छ, निकाल त, निकाल। ल, डढेछ अलिकति।
ल साथीहरू, म चाहिँ खाना खाँदैछु। उस विजयको कालो दाल पाकेको छैन, पाक्न बाँकी छ। त मलाई भोक लागिसक्यो। मैले यति धेरै काम गरेँ नि त, तपाईँलाई थाहा छ अघिदेखि। त्यही भएर म खाना खाँदैछु। अनि ल, आजको भ्लग यति नै साथीहरू। तपाईँहरूलाई कस्तो लाग्यो होला, सबैजना लाइक, सेयर, कमेन्ट गरिदिनु होला। बाई।